नमस्कार, हाम्रो बैजनाथ कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको बैजनाथ गाउँपालिकाले एनटिभी कोहलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो बैजनाथ कार्यक्रम हरेक महिनाको दोस्रो आइतबार राति 9 बजे र सोमबार बिहान 9 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो बैजनाथ कार्यक्रममा हामी बैजनाथ गाउँपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, खेलकुद, रोजगार लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, लागौँ आजको विषयवस्तुतर्फ।
नमस्कार, म शारदा विश्वकर्मा, बैजनाथ गाउँपालिका उपाध्यक्ष। यो कोरोना महामारीले अहिले झन् भयावह रूप लिन लागेको हुनाले यस विषम परिस्थितिमा म सबैलाई, बैजनाथवासी एवं बाँकेवासी सबैमा हार्दिक अनुरोध के गर्न चाहन्छु भने हामी सकेसम्म अत्यावश्यक काम नपरिकन घर बाहिर नजाउँ। यदि घर बाहिर जानु पर्यो भने पनि स्वास्थ्य मापदण्ड अपनाएर मात्रै घर बाहिर निस्कौँ भन्ने कुरा म राख्न चाहन्छु। र यदि बाहिर निस्किनै परिहाल्यो भने पनि आफूले आफ्नो स्वास्थ्य मापदण्ड प्रयोग गर्दै, पालना गर्दै मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने र भौतिक दूरी कायम राख्ने, कम्तीमा पनि 2 मिटरको दूरीमा बस्ने जस्ता मापदण्डहरू पालना गर्नका लागि म हार्दिक अपिल गर्न चाहन्छु। यसै गरी घरमा बस्दाखेरि पनि खाना पकाउनुभन्दा अगाडि, खाना खानुभन्दा अगाडि र हामीले केही काम गरिसकेपछि पटक पटक साबुन पानीले हात धुने, सिधा अनिवार्य रूपमा सेनिटाइजरको प्रयोग गर्ने गरौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
बाँकेको बैजनाथ गाउँपालिका आफैमा आन्तरिक तथा बाह्य पर्यटनका लागि प्रचुर सम्भावना बोकेको गाउँपालिका हो। नेपालका उत्कृष्ट सयौं पर्यटकीय गन्तव्यहरूमध्येको एक गाबर भ्याली लायन्स पार्क र बाँके राष्ट्रिय निकुञ्ज समेत यसै गाउँपालिकामा पर्छन्। गाबर भ्याली लायन्स पार्क बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र रहेको छ। गाबर भ्यालीमा निर्माण भएको लायन्स पार्क अत्यन्तै रमणीय स्थानमा छ। यस्तै बैजनाथ गाउँपालिकाको वडा नम्बर 6 को न्यू हरियाली सामुदायिक वन क्षेत्रमा लुम्बिनी प्रदेश सरकारसँगको सहकार्यमा धार्मिक पर्यटकीय क्षेत्र मानसरोवरको प्रतीकात्मक स्तम्भ तथा बोटानिकल गार्डन र भ्यू टावर समेत निर्माणाधीन अवस्थामा छ। यी र यस्तै भौतिक संरचनाले बैजनाथ गाउँपालिकाले पर्यटनको क्षेत्रबाट अवसरसँगै विकासका लागि पहल गर्न सुरु गरेको बैजनाथ गाउँपालिकाका अध्यक्ष मानबहादुर रुचाल ठकुरी बताउनुहुन्छ। गाउँपालिकाले गाबर भ्यालीको लायन्स पार्कसम्म जानका लागि तराई मधेस समृद्ध कार्यक्रम अन्तर्गत सडक स्तरीकरण सुरु गरेको छ। अर्कोतर्फ बैजनाथ गाउँपालिकाले राजमार्गदेखि गाबर हुँदै रारा निमाविसम्म जानका लागि बाटो निर्माण गरिरहेको अध्यक्ष रुचालको भनाइ छ।
बैजनाथ गाउँपालिका पर्यटनीय दृष्टिकोणले अत्यन्तै सम्भावना बोकेको गाउँपालिका हो। यो गाउँपालिकामा लायन्स यो गाबर भ्याली अर्थात् 100 गन्तव्यमा एक गन्तव्य गाबर भ्याली परेको छ र गाबर भ्यालीमा अहिले हामी विशेष गरेर बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत त्यो मध्यवर्ती क्षेत्रमा अवस्थित छ। त्यहाँ लायन्स गाबर भ्याली पार्क एकदमै रमणीय स्थानमा रहेको छ। त्यहाँसम्म जानका लागि हामीले तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत त्यहाँसम्मको बाटो स्तरोन्नतिको क्रम अहिले जारी छ। अर्कोतर्फ बैजनाथ गाउँपालिकाले रत्न राजमार्गदेखि गाबर हुँदै रारा निमाविसम्म जानका निमित्त बाटो क्रमशः बहुवर्षीय आयोजनाको रूपमा पिच गर्दै गएको अवस्था छ। र बैजनाथ गाउँपालिकाको वडा नम्बर 6 न्यू हरियाली सामुदायिक वन उपभोक्ता समूहको क्षेत्रमा प्रदेश सरकारको तर्फबाट मानसरोवरको प्रतीकात्मक स्तम्भ र बोटानिकल गार्डन बनाउने कार्यक्रमहरू जारी छ र त्यही ठाउँमा बैजनाथ गाउँपालिकाको खेल मैदान पनि अवस्थित छ भने सँगै हामीले भ्यू टावर पनि निर्माण गरेका छौँ। सँगै अर्को गौँथली सामुदायिक विद्यालय सामुदायिक वन उपभोक्ता समूह पनि हामीले चिल्ड्रेन पार्क निर्माणका निमित्त आवश्यक प्रक्रियाहरू अगाडि बढाइरहेको अवस्था छ। त्यसका निमित्त बैजनाथ गाउँपालिकाले सो क्षेत्रका वरिपरि हामीले केही विकासका कुराहरूलाई पनि अगाडि बढाउनुपर्छ भनेर मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत बेतबाँसका सामग्रीहरू निर्माण गर्नका निमित्त त्यस क्षेत्रका सीमान्तकृत र निम्न वर्गका मान्छेहरूलाई स्वावलम्बी बन्नका निमित्त, आय आर्जन सिर्जना गर्नका निमित्त बेसबाँसका सामग्री निर्माण गर्नका लागि 3 महिने तालिम सञ्चालन भएको छ भने त्यसका नजिक पर्ने क्षेत्रहरूमा हामीले प्रदेश सरकारको साझेदारीमा समग्र कोषबाट बाटाहरू पूर्वाधार निर्माण गर्नका निमित्त बाटाहरू पिच गर्ने कामहरू पनि गरिरहेको अवस्था छ। यसरी हेर्दा बैजनाथ गाउँपालिका सम्भावना बोकेको, पर्यटकीय क्षेत्रमा सम्भावना बोकेको गाउँपालिका हो। किन भन्दा मानसरोवर हेर्न जानका निमित्त आउने पर्यटकहरू यदि बाई the way delay भएछ भने, मौसमका कारणले डिले भएछ भने ती मान्छेहरू, ती पर्यटकहरू त्यसको प्रतीकात्मक स्तम्भ कस्तो छ त भनेर हेर्नका निमित्त बैजनाथ गाउँपालिकामा आउने सम्भावना प्रबल छ अथवा ती पर्यटकहरू पनि बैजनाथ गाउँपालिकामा आएर यो प्रतीकात्मक स्तम्भ मानसरोवरको यस्तो हुँदो रहेछ भन्ने किसिमले मन भुलाउन सक्ने र आकर्षण गर्न सक्ने सम्भावना देखिएकोले बैजनाथ गाउँपालिकालाई सम्भावित त्यो क्षेत्रलाई बढी प्रायोरिटी राखेर, प्राथमिकता राखेर संरचनाहरू निर्माण गर्ने कामहरू अगाडि बढाएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अब यो 100 गन्तव्यमा एक गन्तव्यको रूपमा गाबर भ्यालीलाई अब एउटा पर्यटकीय सूचीमा राखिएको छ र त्यहाँ आन्तरिक र बाह्य पर्यटकहरू विशेष गरेर पाटेबाग जुन संरक्षण क्षेत्र यो कान्छो राष्ट्रिय निकुञ्जको रूपमा बाँके राष्ट्रिय निकुञ्ज रहेको छ, त्यो पाटेबाग हेर्नका निमित्त एकदमै मनोरम दृष्टिको रूपमा होमस्टेहरू सञ्चालन भएका छन् र त्यहाँ लायन्स गाबर भ्याली पार्क बनेको छ र सँगसँगै त्यहाँ टुरिज्मका निमित्त घुमाउनका निमित्त यो त्यो क्षेत्र घुमाउनका निमित्त पनि त्यहाँ व्यवस्थापन त्यहाँका होमस्टेहरूले गरेको अवस्था छ। यसरी हेर्दा गाबर भ्याली अत्यन्तै मनोरम र पर्यावरणीय दृष्टिकोणले त्यो आकर्षक बन्दै गरेको अवस्था छ र त्यो ठाउँमा बैजनाथ गाउँपालिकाले आवागमन सुचारू बनाउनका निमित्त, त्यहाँ संरचनागत निर्माण गर्नका निमित्त, आकर्षण गर्नका निमित्त बजेटको व्यवस्था र सहर कार्य गर्ने कार्यहरू अगाडि बढाइरहेको अवस्था छ। सँगसँगै त्यहीसँग जोडिएको नौबस्ता औद्योगिक क्षेत्र राष्ट्रकै गौरवको आयोजना हो। त्यो आयोजना सञ्चालन गर्नका निमित्त औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड केन्द्रीय कार्यालयले अगाडि बढाएको अवस्था छ। त्यहाँ बस्तीहरू पर्ने गरेका छ। ती बस्तीहरूलाई उचित व्यवस्थापन गर्ने कुराहरू र बस्ती व्यवस्थापनको प्रक्रिया सँगसँगै औद्योगिक क्षेत्र निर्माण गर्नका निमित्त हामीले बारम्बार आग्रह गरिरहेको अवस्था छ र यदि त्यो ठाउँमा औद्योगिक क्षेत्र निर्माण भएछ भने करिब 20,000 जनाले त्यहाँ रोजगारी प्राप्त गर्ने भन्ने किसिमको आकलन गरिएको छ। यदि त्यो औद्योगिक क्षेत्र नौबस्ता औद्योगिक क्षेत्र निर्माण भएर सञ्चालनमा आएको खण्डमा बैजनाथ गाउँपालिकाका धेरै बेरोजगार युवाहरू, जनशक्तिहरूले त्यहाँ रोजगारी प्राप्त गर्ने र हामीसँग उत्पादित भएका कृषि उपजहरू पनि खपत हुने, यसकारण पनि बैजनाथ गाउँपालिका औद्योगिक क्षेत्र सञ्चालन भएपछि एउटा खाले आत्मनिर्भर बन्दै जाने र त्यो औद्योगिक क्षेत्रले समग्रतामा यो क्षेत्रको यो लुम्बिनी प्रदेशलाई मात्र होइन, कर्णाली प्रदेश समेतलाई यसले प्रभावित पार्ने र यसले सहयोग गर्ने किसिमको देखिएको छ। त्यसैले औद्योगिक क्षेत्रलाई अगाडि बढाउनका निमित्त त्यहाँ शिलान्यास गरिएको अवस्था छ भने अब बैजनाथ गाउँपालिका तर्फबाट म सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई त्यो कार्यान्वयन गर्नका निमित्त, अगाडि बढाउनका निमित्त औद्योगिक क्षेत्रको काम अगाडि बढाइरहँदा बस्ती व्यवस्थापनका कुरालाई पनि उचित ढङ्गबाट अगाडि बढाइनुपर्छ र हामीले यो औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको कार्यालयबाट यो सुकुम्बासी भूमि सम्बन्धी समस्या समाधान आयोगसँग बसेर यथार्थ विवरण पेश गरिदिनका लागि, सहयोग गरिदिनका लागि स्थानीय तह गाउँपालिकालाई र जिल्ला आयोगलाई पत्राचार भएकोमा हामीले आजै मात्र पनि निर्णय गरेका छौँ कि त्यो औद्योगिक क्षेत्रको जमिनमा बसोबास गर्ने घरधुरीको सङ्ख्या यकिन गरी तथ्याङ्क अनुसार सङ्कलन भएको तथ्याङ्क यकिन गरी कतिजना भूमिहीन दलित, कतिजना भूमिहीन सुकुम्बासी र कतिजना अव्यवस्थित बसोबासीको घरधुरी सङ्ख्या छ, जनसङ्ख्याको विवरण छ, क्षेत्रफल ओगटिएको छ, सो विवरण पठाउनका लागि भनेर हामीले तयारी गर्दै गरेको अवस्था म यहाँलाई जानकारी गराउन चाहन्छु र सोही अनुसार सङ्घीय सरकार र प्रदेश सरकारले उहाँहरूको उचित व्यवस्थापन कसरी गर्ने हो भन्ने बारेमा निकास तत्काल निकालिदिनका निमित्त पनि आजै म यसै टेलिभिजन मार्फत पनि अनुरोध गर्न चाहन्छु।
बैजनाथ गाउँपालिकाले हरेक क्षेत्रमा आवश्यकता अनुरूप समान रूपले बजेट विनियोजन गरेको छ। यस पालिकाभित्र रहेका विभिन्न पर्यटकीय स्थलहरूको निर्माण, प्रवर्धन र स्तरोन्नतिका लागि पालिकाले विशेष चासो राखेर कामहरू अगाडि बढाएको छ। यहाँ निर्माणाधीन अवस्थामा रहेको मानसरोवर बोटानिकल गार्डन पालिकाको मात्र नभई लुम्बिनी प्रदेशकै गौरवको आयोजना हो। यसकारण पनि पालिकाले यो उद्यान निर्माणमा खास ध्यान दिएको छ। यस्तै पालिकाले यहाँको धार्मिक पर्यटकीय स्थानको संरक्षण र सम्वर्धनमा पनि विशेष ध्यान दिएको छ। समुदायमा आधारित सांस्कृतिक सम्पदाहरूको संरक्षणमा पनि पालिका अगाडि नै छ भने यहाँ भौतिक विकास कालोपत्रे सडक गर्नेदेखि भवन तथा खानेपानीका लागि पूर्वाधार निर्माणको पनि 8वटै वडामा समान रूपले हुँदै आएको बताउनुहुन्छ बैजनाथ गाउँपालिकाका उपाध्यक्ष शारदा रेग्मी विश्वकर्मा।
बैजनाथ गाउँपालिकाले विशेष गरी पर्यटनको क्षेत्रमा आफूले बजेट विनियोजन गर्दा बजेट विनियोजन पनि गरेको छ र खासमा बैजनाथ गाउँपालिकाभित्र रहेका जस्तै अब देशकै 100 गन्तव्यमध्ये एक गन्तव्य गाबर भ्याली छ, गाबर भ्याली, अनि त्यसपछि गएर लुम्बिनी प्रदेशको गौरवको आयोजना मानसरोवर बोटानिकल गार्डन पनि छ र त्यसमा अलि बढी ध्यान केन्द्रित गरेको अवस्था छ भने यी सानातिना अब जस्तै सानातिना आफ्नो समुदायको आधारमा रहेका साना तालहरू, कुवाहरू, अब जस्तै जोडुवा कुवा भन्ने हुन्छ चौधरी समुदायको बिहेमा अनिवार्य रूपमा उहाँहरूले त्यो कुवामा गएर पूजा गरेर मात्रै बेहुला निकाल्ने चलन छ। त्यस्ता आफ्नो समुदायमा आधारित रहेका संस्कार संस्कृतिहरूलाई बचाउने खालका जुन संस्कारहरू छन् तिनलाई पनि प्रवर्धन गर्दै लगेको अवस्था छ। बैजनाथ गाउँपालिकाले गत वर्षको यो आर्थिक वर्ष 2077-78 को बजेट विनियोजन गर्दा नै 8वटा वडामा एउटा सिलिङ तोकेर वडामा भौतिक पूर्वाधार अन्तर्गतको वडामा बजेटको सिलिङ दिइसकेको थियो भने केही पालिकाको योजना, पालिकाको महत्त्वको योजनाहरू अन्तर्गत पनि अब जस्तै कालोपत्रे बाटोहरू हामीसँग 7-8 वटा ठेक्का भइसकेका छन् र कतिपय काम त पुरा पनि भइसकेका छन्, कतिपय काम चाहिँ हुँदैछ, कालोपत्रे हुन मात्रै बाँकी रहेका कति बाटाहरू पनि छन्। अब जस्तै हामीले यो वर्ष चाहिँ के गर्यौँ भने गत वर्ष र योभन्दा पहिलाका वर्षहरूमा भन्दा हामीले अहिले छिटो ठेक्का निकालेको हुनाले हामीले ठेक्का गरेका बाटाहरू कति बाटाहरू त निर्माण भइसकेका छन्। जस्तै आज हामीले हजुरहरूसँग सँगसँगै हेरेर आयौँ त्यो कालोपत्रे हाम्रो 1 करोड 30 लाख बजेट विनियोजन भएको थियो। त्यो 1 करोड 30 लाख मध्ये जुन ठेक्का गयो त्यो बाँकी रहेको बिलो जुन छ त्यो बिलोलाई काम भइसक्यो, बाँकी रहेको बिलोमा चाहिँ त्यही योजनामा जहाँ बाँकी रहेको छ त्यसैमा लगाउने पनि हामीले निर्णय गरेका छौँ कार्यपालिकाबाट आवश्यकता अनुसार। र अब जस्तै यो वडा नम्बर 5 को यो चोकदेखि, हाम्रो पालिका चोकदेखि दक्षिण पश्चिम जाने बाटो पनि पुरा भइसकेको छ। एवं रीतिले सबै वडाहरूमा काम कहीँ सकिने चरणमा पुगिसकेको छ र हामीले अनुगमन गरिराखेका छौँ। कहीँ चाहिँ कामको अन्तिम अन्तिम अवस्थामा पुगेको अवस्था छ। स्थानीय जनसहभागिता त हामीले अब यहाँ बोल्दाखेरि ढाँटेर कुरा गरेर हुँदैन हैन। यथार्थ फ्याक्ट कुरो देशैभरिको अवस्था के हो भने स्थानीय जनसहभागिता भनेको असाध्यै न्यून छ। जनसहभागिता गराउन असाध्यै गाह्रो हुन्छ। त्यही पनि बैजनाथ गाउँपालिकाले स्थानीय जनसहभागितालाई ती बनेका बाटोमा नालीबाट माटो उठाएर वरिपरि लगाएर जुन ग्राभल च्याप्ने काम हुन्छ त्यसमा भए पनि लगाएको अवस्था छ र गाह्रो छ। मलाई त के लाग्छ भने हिजो आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा काम गर्दाखेरि कति हुन्थ्यो, 20-25 लाख बजेट हुन्थ्यो। अब मेरो वडामा 25,000 बजेट पर्दा ओहो यति धेरै बजेट पर्यो भनेर भन्ने मान्छे मै हुँ भने त्यति बेलाका काम हेर्नुहुन्छ भने कति धेरै काम भएका थिए आफ्नो गाउँ आफै बनाऊ अभियान अन्तर्गत। अनि अहिले त्यो त्यति धेरै अवस्थामा हामीले जनसर्वदान गराउन चाहिँ सकेका छैनौँ। यो देशैभरिको अवस्था हो। अब बोल्ने बेलामा हामीले गरेका छौँ, गराएका छौँ भने पनि यथार्थमा त्यसो छैन।
आर्थिक वर्ष 2075-76 मा बैजनाथ गाउँपालिकाको न्यू हरियाली सामुदायिक वन क्षेत्रमा कैलाश मानसरोवरको प्रतीकात्मक स्थल तथा बोटानिकल गार्डन कोरोना कहरका कारण आर्थिक वर्ष 2076-77 मा मात्रै निर्माण कार्य अघि बढेको थियो। चौतर्फी पर्खाल निर्माण गरी बाल उद्यान, वनभोज स्थल निर्माण, कैलाश पर्वतको स्तम्भ निर्माण साथै पौडी पोखरी जस्ता भौतिक संरचनाहरू पञ्चवर्षीय योजना अन्तर्गत निर्माण गरिँदै आएको र यो मुख्य मानसरोवर जान आएका वा जान नसक्ने धार्मिक पर्यटकहरूका लागि प्रतीकात्मक रूपमा निर्माण गर्न लागि न्यू हरियाली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष नन्द विश्वकर्माले जानकारी दिनुभयो।
वनभित्र पनि पर्यटन प्रवर्धनका कामहरू गर्नुपर्छ भन्ने मान्यताका साथ यसलाई अगाडि बढाइयो र विभिन्न ठाउँमा, विभिन्न सहयोगी क्षेत्रमा, विभिन्न चाहिने निकायमा कुराकानी गर्दाखेरि प्रदेश सरकारको तर्फबाट मानसरोवर प्रतीकात्मक स्थल बोटानिकल गार्डन बनाउने भन्ने खाले कुराहरू चाहिँ यहाँ भयो। भइसकेपछि 2075-76 मा यसलाई चाहिँ नि हामीले सुरुवात गऱ्यौँ। विशेष गरी यो चीनमा रहेको कैलाश मानसरोवर जुन छ, त्यो कैलाश मानसरोवरको प्रतीकात्मक रूपको रूपमा विभिन्न देशबाट काठमाडौँमा अवतरण गरेर नेपालगञ्जको एयरपोर्टमा आएर बस्ने पर्यटकहरू जो चाहिँ मानसरोवर जान चाहँदा चाहँदै पनि विमानको डिलेका कारणले र अरू अरू कारणले पनि नेपालगञ्ज बस्नुहुन्छ, उहाँहरूलाई ल्याएर यो मानसरोवर प्रतीकात्मक स्वरूपमा चाहिँ उहाँहरूलाई चाहिँ हेराउने, त्यसको झझल्को यहाँ मेटाउने भन्ने उद्देश्यका साथ बन्दैछ। र अहिले यो वर्ष हामीले झन्डै 100 फिट उचाइको कैलाश मानसरोवर को चाहिँ तयारी हुँदैछ, त्यसको डिपिआरको सुरुवातमा छ। र अर्को मानसरोवर ताल हामीले बृहत् ठुलो ताल एउटा बनाउँदैछौँ र जतापट्टिबाट फर्केर हेऱ्यो भने पनि कैलाशमा बस्ने महादेवको फोटो देखिने त्यस्तो प्रकारको रूप हुँदैछ। र यसको ठिकै यो साइडमा हामीले चाहिँ चिल्ड्रेन पार्क निर्माण गर्दैछौँ। र विशेष गरेर बैजनाथ गाउँपालिकाले पनि विभिन्न बेलामा त्यो प्रदेश सरकारसँग समन्वय गर्ने कुरा होस्, अरू दात्री निकायसँग समन्वय गर्ने कुरा होस्, यो मानसरोवर प्रतीकात्मक स्थलको निर्माणका लागि बैजनाथ गाउँपालिका पनि तल्लीन भएर लागिरहेको छ। र बैजनाथ गाउँपालिकाको आफ्नो किसिमले उसले अनुगमन गर्छ, सहयोग गर्छ। बेला बेलामा चाहिँ नि अब डिपिआर भित्र रहेका परियोजना योजनाहरू छन्, त्यो चाहिँ प्रदेश सरकारले आफै पुरा गर्ने र डिपिआर भन्दा बाहिरका आवश्यक परेका कामहरू बैजनाथ गाउँपालिकाले पनि गर्नुपर्छ भनेर प्रदेश सरकारको त्यस्तो खाले निर्देशन भए अनुरूप बैजनाथ गाउँपालिकाले पनि आफ्नो सहयोगहरू गर्दै गरेको छ।
बाँकेमा मानसरोवरको प्रतीकात्मक स्थलको निर्माण गरिएपछि यस क्षेत्रको पर्यटन व्यवसाय फस्टाउने यहाँका स्थानीयले अपेक्षा गरेका छन्। यसले यहाँको आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धनमा मद्दत पुग्ने यहाँका स्थानीय बताउँछन्। बैजनाथमा आएका लागि यो एक उत्कृष्ट गन्तव्य बन्ने, यहाँको आय आर्जनमा समेत वृद्धि हुने स्थानीय चन्द्र चौधरीको भनाइ छ।
हाम्रो चाहिँ स्थानीय चुनाव लगत्तै जो स्थानीय सरकारका हाम्रो जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, बैजनाथमा थुप्रै चाहिँ हाम्रो पर्यटकीय चाहिँ क्षेत्र छ। यसमध्येमा चाहिँ हाम्रो प्रदेशको कार्यक्रम यो बैजनाथ गाउँपालिका वडा नम्बर 6 मा चाहिँ मानसरोवर चाहिँ कार्यक्रम प्रदेशको कार्यक्रम अहिले चाहिँ परेको छ र काम पनि भइराखेको छ, द्रुत गतिमा भइराखेको छ र खुसीको कुरा पनि हो। अब यो हाम्रो चाहिँ बैजनाथको एउटा आर्थिक आयोजन गर्ने र पर्यटकीय चाहिँ पाहुनालाई भित्राउने, हाम्रा चाहिँ बाहिरबाट आएका पाहुनाहरू चाहिँ एयरपोर्टमा झर्छन्, झरिसकेपछि हामी यो चाहिँ मानसरोवरलाई हामी चाहिँ भिजिट गराउन सक्यौँ भने हाम्रो यहाँको बैजनाथमा चाहिँ एउटा चाहिँ यो बाँके जिल्लाको कुरा गरौँ, बाँके जिल्ला यो एरियाकै सबैभन्दा चाहिँ एउटा हामीले चाहिँ राम्रो हुन्छ।
मानसरोवर प्रतीकात्मक स्तम्भको निर्माण तथा अन्य विकास निर्माणले पनि पालिकामा प्राथमिकता पाएको सो पालिकाका वडा नम्बर 6 का अध्यक्ष भद्रबहादुर बस्नेतले जानकारी दिनुभयो। उहाँले वडा नम्बर 6 मा पर्यटनसँगै अन्य पूर्वाधारका कामहरू समेत अघि बढिरहेको बताउनुभयो, जसमध्ये पुष्पलाल स्मृति वाटिका, भ्यू टावर, चिल्ड्रेन पार्क लगायतका विभिन्न संरचनाहरू निर्माणाधीन अवस्थामा छन्।
यो वर्षको बैजनाथ गाउँपालिकाको पर्यटनतर्फको बजेट विनियोजन हुन बाँकी नै छ, आज त्यो भनौँमै छ र त्यसलाई चाहिँ विनियोजन गरिसकेको चाहिँ त्यसलाई के अरे के भन्थ्यो उसमा अलग अलग गरेर बाँडफाँड गरेको बाँकी नै छ। र अरू कुरा चाहिँ अब पर्यटनतर्फको यो भ्यू टावर भयो, अनि त्यसपछि मानसरोवरदेखि लिएर यहाँ चाहिँ चिल्ड्रेन पार्क यहाँ नजिकै छ। यसले गर्दाखेरि पर्यटनतर्फको अहिले यो वर्षको बजेटलाई चिल्ड्रेन पार्कलाई पनि अलिकति व्यवस्थित गर्ने कुरा भएको छ। यसै गरेर यो भ्यू टावरको तल पुष्पलाल स्मृति वाटिकालाई केही भए पनि अहिले यो वर्ष थोरै भए पनि यसलाई सञ्चालन गराउने र ती बस्ने आराम गर्ने बेन्चहरू निर्माण गर्ने, गार्डन निर्माण गर्न सकिन्छ कि भनेर यहाँबाट चाहिँ थोरै प्रपोजल गरेर यो न्यु हिल सामुदायिक वनको अध्यक्षजीले गाउँपालिकामा पेश गर्नुभएको छ। र पर्यटनतर्फ मानसरोवरतर्फ बैजनाथ गाउँपालिकाले देखिने गरी के काम गर्न सकिन्छ भनेर एउटा योजना बनाइरहेको अवस्था छ। र यो पर्यटनतर्फ हामीले आगामी वर्षलाई पनि यो दिगोपना कसरी दिन सकिन्छ भनेर प्रदेश सरकारसँग गाउँपालिकासँग एक खाले छलफल गरेर अब यसलाई दिगोपना दिने कसरी हो त र यसलाई चाहिँ पर्यटनलाई कसरी आकर्षण गर्न सकिन्छ भन्ने एउटा योजनासहित रणनीतिसहित जानुपर्छ भन्ने हाम्रो एउटा छलफल भइरहेको छ अहिले। अब यसलाई हामीले सुरुमै कम्तीमा पनि 7 तलाको बनाउनु पर्छ भन्ने मनसाय साथ एउटा डिपिआर गर्दाखेरि त्यो खाले मनसाय बोकेका थियौँ र डिपिआरमा खासै गरेर हामी त्यसमा संलग्न हुन सकेनौँ। अब यो डिपिआर अब यसलाई भन्दा थोरै अप्ठ्यारो पनि पर्न सक्ला। यो हामी सबै बसेर यहाँको आवश्यकतालाई महसुस गरेर डिपिआर गर्न पाए राम्रो हुन्थ्यो। डिपिआर भएछ एउटा कन्सल्टेन्सीलाई चाहिँ दिएर र हामीले कम्तीमा पनि यसलाई 7 तलाको भयो भने यहाँको दृश्य आकलन गर्न सकिन्छ र यसले चारैतिर देख्नका लागि यसले चाहिँ राम्रो प्रभाव पार्छ भन्ने हामीलाई लागेको थियो र यसलाई चाहिँ 5 तलामा सीमित पारिएको छ। अब यसलाई चाहिँ माथि अस्थायी टहराको रूपमा माथि टहरा अस्थायी छ र यसलाई चाहिँ भत्काएर अझै 2 तला थप्नका लागि यो कुरा चलिरहेको छ र यसलाई अझै 2 तला थप्नुपर्छ र मात्रै यसले सार्थकता लिन्छ भन्ने लागेको छ र यसलाई अझै 2 तला थप्नका लागि पहलकदमी गर्ने कुरा भएको छ। अब हाम्रा वडाको सिलिङ बजेटका मुख्य गरेर 3वटा ठुला बजेटहरू छन् यहाँ। रुलिङ सहितको बाटो एउटा यस गाउँमा, एउटा 28 घरमा र एउटा चाहिँ यो सीतापुर र पाल्ला गाउँलाई जोड्ने बिचको बाटो छ र दुईवटा बाटो सम्पन्न भइसकेका छन्। एउटा बाटो सम्पन्नको तयारीमा छ। कोभिड-19 को बावजुद पनि अब त्यो दूरी अपनाएर यी कामहरू भइरहेका छन्। र पालिका स्तरको टेन्डरको बाटो 50% गाउँपालिका 50% प्रदेश तर्फको बजेट गत चाहिँ यही असारको चाहिँ 77-78 को बजेटमा छुट्याइएको थियो र त्यसलाई चाहिँ टेन्डर भएर पनि बाटो पिच भइसकेको छ र त्यो सम्पन्न भइसकेको छ। र हाम्रो यो क्षेत्र नम्बर 3 को सङ्घीय मान्यले 55 लाख रुपियाँ त्यसमा चाहिँ विनियोजन गर्नुभएको थियो र त्यसलाई 16.5 लाख रुपियाँ गाउँपालिकामा थपेर 71 लाख रुपियाँको टेन्डर पनि भएर पनि अब काम गर्ने सम्झौताको लागि अगाडि बढिरहेको छ। र यहाँ चाहिँ पूर्वाधार निर्माणतर्फका बाटाहरू कोभिड-19 को बावजुद पनि हामीले सजगता अपनाउँदै यी कामहरू अगाडि बढाएका छौँ। यसै गरेर 36 लाख रुपियाँ यस गाउँको विद्यालयमा पनि हामीले जग खनेर जग निर्माण गर्ने काम भइरहेको छ। पूर्वाधारतिर हामीले चाहिँ काम अगाडि बढाइरहेका छौँ। यद्यपि अब कोरोना कहर यतिखेर व्याप्त भएर आएको छ र धेरै चाहिँ यो वडामा पोजिटिभ हुनुभएको छ। यसका बावजुद पनि हामीले सजगता अपनाउँदै यहाँहरूलाई काम गर्ने प्रधानमन्त्री रोजगारका धेरै समुदायले काम गरिरहनु भएको छ। उहाँहरूलाई हामीले चाहिँ विकास निर्माणलाई नरोकौँ र कोभिड-19लाई संरक्षण हुँदै दूरी कायम गर्दै मास्क सेनिटाइजरलाई चाहिँ अपनाउँदै यसलाई प्रयोग गर्दै अगाडि बढ्न हामी अगाडि लागिरहेका छौँ। अझै पनि हामीले यो वडालाई एउटा रिङ रोडको रूपमा हामीले चाहिँ एउटा झन्डै 4.5 किलो 5 किलोमिटरलाई रिङ रोड एउटा गाउँभित्रको 6 नम्बर वडाको केही पुरानो साबिकको 9 नम्बरलाई रिङ रोडको रूपमा गरेका थियौँ। त्यसमा झन्डै 1.5 किलोमिटर हाराहारीमा बन्यो र केही अहिले टेन्डर हुँदैछ र अझै 2 किलोमिटर जति बाटो पिच गर्न त्यो रिङ रोडमा बाँकी छ। अब यसलाई चाहिँ आगामी दिनहरूमा गाउँपालिका बजेटले भ्याउने स्थिति छैन। यसलाई प्रदेश र सङ्घसँग पनि हामी अनुरोध गर्ने गरेका छौँ र यो अझै झन्डै 2.5 किलोमिटर भयो भने यो वडाको रिङ रोडको रूपमा एउटा बाटो मुख्य बाटो छ र यसलाई चाहिँ अझै गर्नका लागि चाहिँ म त गाउँपालिका र प्रदेश र सङ्घलाई पनि अनुरोध गर्न चाहन्छु र यसलाई हामीले के गर्नुपर्छ हामी तयार छौँ भन्ने कुरा म यही टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु।
नमस्कार, म बैजनाथ गाउँपालिका अध्यक्ष मानबहादुर रिजाल। म बैजनाथवासीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु, कोरोना सङ्क्रमणको महामारीको भयावह स्थिति सिर्जना भएको छ। यस विशेष परिस्थितिमा आफू र अरूलाई बचाउनका लागि स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गरौँ। बेला बेलामा साबुन पानीले हात धुने, मास्क लगाउने, सेनिटाइजर प्रयोग गरौँ, सामाजिक दूरी राख्ने, व्यवहारमा नजाने र वर्ष घरमै बसौँ, जानै परे स्वास्थ्यका मापदण्डलाई पालना गर्ने गरौँ।
पछिल्लो समय नेपालगञ्ज कैलाश मानसरोवर दर्शन गर्न जाने नेपाली तथा भारतीय पर्यटकको प्रवेशद्वारको रूपमा नेपालगञ्ज गन्तव्य बन्दै गएको छ। खास गरी भारतीय पर्यटक मानसरोवर दर्शन गर्न नेपालगञ्ज हुँदै जाने गरेका छन्। मानसरोवर जान नसक्नेलाई लक्षित गरी मानसरोवरको प्रतीकात्मक स्तम्भका रूपमा बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 6 मा मानसरोवर उद्यान निर्माण गर्न लागि हो। यसका लागि लुम्बिनी प्रदेश सरकारले पालिकालाई सहयोग गरेको छ। गाउँपालिका, लुम्बिनी प्रदेश सरकार र सङ्घीय सरकारको सहकार्यमा बाँकेको बैजनाथ गाउँपालिकालाई धार्मिक तथा पर्यटकीय सम्भावनाको पालिका निर्माण गर्न सके यसले समग्र बाँकेको विकासमा ठूलो टेवा पुग्ने विश्वास गरिएको छ। हामी हाम्रो बैजनाथ कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो, सुझाव र प्रतिक्रिया भए हामीलाई hamrobaijnath77@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा, सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हवस् त, आजलाई म प्रस्तोता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।